नबगाओस्, बाट पार लाग्नु पर्यो है। ओके पूजाजी नमस्कार, प्रगतिजी स्वागत छ, गुड इभिनिङ सम्पूर्णमा। के छ साथीहरू, तयारी कस्तो भइरहेको छ? अनि यो हाम्रो कार्यक्रमलाई सेयर गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। ओके खिलराजजी ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु। यो मेरो मनभरिको माया तपाईँ माझ आएको छ कि छैन त्यो छातीलाई छामेर हेर्नु होला। ल सम्पूर्णलाई यो प्रणय दिवसको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूले सबैलाई माया प्रेम अनि सद्भाव गर्नुहोला। यो आँखा हुन्छ नि, मायाको आँखाले हेर्नुहोला, संसार मायामय छ है। ओके नमस्कार शारदाजी। हो नि खिलराजी हो है, ठिक छ, डुब्नु भएन, मायामा पनि धेरै नडुब्नुहोस्, त्यो बाढीमा पनि धेरै नडुब्नुहोस्, तैरिनु पर्यो। ओके ह्याप्पी प्रेम दिवस प्रगतिजी हजुरलाई पनि, तपाईँहरू सम्पूर्णलाई। यो अहिले त माया मायाको मौसम छ नि होइन त, फुलै फुलको मौसम तिमीलाई भने। Okay Ganeshji love you so much हजुरलाई पनि नमस्कार, नमस्कार सम्पूर्णलाई। I love you sir भन्नुभएको छ जङ्गबहादुरजी, तपाईँलाई पनि धेरै धेरै माया छ है। मेरो त धेरै छ खिलराजी, हजुरलाई मेरो माया धेरै छ। ठिक छ, अनि यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। आज अनि हामी माया प्रेम सद्भाव आत्मीयता आफ्नोपनको कुरा गर्नेछौँ है। तपाईँहरू सम्पूर्णलाई हुन्छ नि यो स्टुडियोबाट धेरै धेरै मायाका शुभेच्छाहरू छन्, त्यसलाई सम्हालेर राख्नु होला भन्न चाहन्छु। ह्याप्पी भ्यालेन्टाइन डे भन्नुभएको छ मनिषाजीले। ओके हजुरलाई पनि सम्पूर्णलाई ह्याप्पी भ्यालेन्टाइन डे, प्रणय दिवसको धेरै धेरै शुभकामना छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ माया गरेर बस्नु होला है, माया गर्नु होला भन्न चाहन्छु तपाईँहरूलाई। अनि अर्को कुरा, यसै वर्ष नाम निकालेर त्योभन्दा ठुलो मायाको उपहार दिनु होला आफन्तलाई, जहाँ आँसु खस्ने छन् तर मायाको आँसु, खुसीका आँसु खस्ने छन्। यो सङ्कल्पका साथ तपाईँहरू अगाडि बढ्नुहोला, तयारी गर्नुहोला। आफ्ना परिवारको त्यो आँखामा खुसीका आँसु झार्नका लागि तपाईँ सक्षम बन्नुहोला। ओके हो ल खिलराजी, ओके नमस्कार, गुड इभिनिङ भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। फेरि पनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। ल सबैजनाले आफ्नो मायालुहरूलाई आज सेयर गरिदिनु होला है। सबैजनाले जसले जसलाई माया गर्नुहुन्छ त्यो मायालुहरूलाई सेयर गर्नुहोला। ओके ल कृष्णाजी हजुरलाई पनि तपाईँले भन्नुभएको भन्दा डबल भन्न चाहन्छु। त्यही भएर तपाईँहरूमा म आज चाँडै आइसकेको छु। तपाईँहरू सम्पूर्णलाई यो प्रेम दिवसको धेरै धेरै शुभकामना अर्पण गर्न चाहन्छु। हामी जस्तो अवस्थामा छौँ, जहाँ छौँ, सबैलाई माया सद्भाव प्रेम स्नेह गर्नुहोला। हामी सामाजिक प्राणी हौँ, कसैको माया बिना कोही पनि बाँच्न सक्दैन है। ल सम्पूर्णमा फेरि पनि नमस्कार अनि गुड इभिनिङ भन्न चाहन्छु। यो हो कार्यक्रम ऱ्यापिड रेस, तपाईँहरूमा आज आउने गर्छ प्रत्येक दिन 5 बजेदेखि 6 बजेसम्म, जसलाई लिएर आउनेछु तपाईँहरूकै प्यारो छसिलो जसिलो नि रसिलो समीर बजगाई। अब हामी कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ तपाईँहरूको लागि। ओके अमरजी हजुरलाई पनि है, कोही नभए म छु, तपाईँहरूको माया गर्ने कोही हुनुहुन्न भने म छु, म तपाईँलाई धेरै माया गर्छु है। ओके हेमन्तजी हजुरलाई पनि नमस्कार। जमुनाजी स्वागत छ। हस् दिपेशजी, ल यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, नभएको कसलाई सेयर गर्ने, मलाई गर्नुहोस् टिभीजी। ल अब हामी यो कार्यक्रम अगाडि बढाउन गइरहेको छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? पहिलो प्रश्न सामना गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? खोइ त साथीहरू, जोस जाँगर छैन नि त। ओके ल नमस्कार, नमस्कार सम्पूर्णमा। यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु भन्दै आज यो प्रेम दिवसको उपलक्ष्यमा तपाईँलाई मैले सजिलो सजिलो प्रश्नहरू लिएर आएको छु। तपाईँहरूले 20मा 20वटा मिलाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब छिटो छिटो। ओके ओके प्रतीक्षाजी, मलाई पनि हतार भइसकेको छ। के हो आज साथीहरू सबैजना? सिर्जनाजी स्वागत छ है हजुरलाई पनि। सबैजना प्रेम दिवस मनाउन जानुभयो जस्तो छ, मेरो लाइभमा आउने त हुनुहुन्न त। ल अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि पहिलो प्रश्न। आजको लागि पहिलो प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। अब संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने पहिलो आसियान राष्ट्र तलका मध्ये कुन हो? Option A Indonesia, option B Malaysia, option C Philippines, option D Thailand. यसको राइट एन्सर के रहेको छ?
कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल छिटो छिटो गर्नु होला। हो र सिर्जनाजी ठिक छ, सिङ्गलहरूको लागि चाहिँ टेन्सन लिनु पर्दैन, यो लाइभमा हुनुहुन्छ नि त तपाईँहरू है। ल अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला। तपाईँहरूमा आज मैले आजको लागि पहिलो प्रश्न राखिसकेको छु। हिजोको रिजल्ट आइसक्यो नि त, हिजोको रिजल्ट आइसक्यो है साथीहरू, पेजमा हेर्नु। यहाँ जोइन हुने सबै सिङ्गल हो भन्नुभएको छ, हो र? ठिक छ, सिङ्गलको लागि ऱ्यापिड रेस छ, टेन्सन लिनु पर्दैन, डबल भए पनि चिन्ता लिनु पर्दैन है। ल यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्नु पर्यो छिटो छिटो, धेरैभन्दा धेरै कमेन्ट आउँछ भन्ने मैले विश्वास लिएको छु। संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने पहिलो आसियान राष्ट्र तलका मध्ये कुन हो? Option A Indonesia, option B Malaysia, option C Philippines, option D Thailand. यसको राइट एन्सर ओके मनिषाजी पनि आइसक्नु भएको छ। यसको राइट एन्सर के रहेको छ अब हामी हेर्न गइरहेका छौँ। तपाईँहरूमा आज राख्दैछु आजको पहिलो प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी फिलिपिन्स है। अप्सन सी फिलिपिन्स भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो गणेश भण्डारीजी। दोस्रो नम्बरमा मिथुनजी हुनुहुन्छ भने तेस्रो नम्बरमा राधिकाजी, चौथो नम्बरमा अरविन्दजी हुनुहुन्छ अनि पाँचौँ नम्बरमा सुनुजी हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा मैले राखिरहेको छु। जम्मा 40 जना साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। किन हो कमेन्ट गर्न बिर्सिनु भयो हो साथीहरू? ल छिटो छिटो गरौँ है, छिटो छिटो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला। सिङ्गल हो भन्नुभएको छ, सिङ्गल भए टेन्सन लिनु पर्दैन, तपाईँहरूलाई म साथ दिइहाल्छु नि त। जागिर खाएर डबल हुनु होला है, सम्पूर्णलाई शुभकामना छ। ल के छ साथीहरू, भ्यालेन्टाइन डेलाई छोडौँ, अब हामी ऱ्यापिड रेसतर्फ दौड्यौँ, एकदम तीव्र गतिमा हामी जानेछौँ। कस्तो के भयो पूजाजी, के भएर? ल खाता खुल्यो भन्नुभएको छ, त्यो खातामा अब पैसा जम्मा गर्नु होला भन्दै अब तपाईँहरूमा आज राख्दैछु आजको लागि दोस्रो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब म्याग्यासेसे पुरस्कार पाउने प्रथम नेपाली को हुन्? Option A doctor Sanduk Ruit, option B Mahabir Pun, option C Mahesh Chandra Regmi, option D Sunita Danuwar. यसको राइट एन्सर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, अप्सन ए बी सी डी। ल छिटो छिटो गरौँ। Okay next question. It's okay गुरु भन्नुभएको छ, ठिक छ। सिङ्गल भए टेन्सन लिनु पर्दैन, हामी तेपर भएर बसिरहेको छौँ है। ल तपाईँहरू पम्पाज एजुकेसनमा जोडिएर शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास लिन सक्नुहुन्छ। हामीले भौतिक र अनलाइन माध्यमबाट तयारी क्लास थालिरहेका छौँ। यो प्रश्नको सही जवाब दिनुहोला भन्दै तपाईँहरूमा मैले प्रश्न राखिरहेको छु। यो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आशीर्वाद होइन, तपाईँहरूको मेहनतले अब सफलता पाउनेछ। राम्रोसँग तयारी गर्नुहोला। यसै वर्ष तपाईँहरूले सरकारी सेवाको प्रवेश वर्ष बनाउनु हुँदै बाआमाको सपनालाई खुसीमा परिणत गर्नुहुन्छ है। ल यसको सही जवाब के रहेको छ? यसको 100% ए के हो? 100% जङ्गबहादुरजी यस्तो भन्न नपाई। ल यसको सही जवाब रहेको छ अप्सन सी महेश चन्द्र रेग्मी हुनुहुन्छ। अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके जमुनाजी हुनुहुन्छ एक नम्बरमा, दोस्रो नम्बरमा मनोजी, तेस्रो नम्बरमा जनकजी, चौथो नम्बरमा हुनुहुन्छ तिजयजी, पाँचौँ नम्बरमा पूजा साईजी हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँ कति नम्बरमा हुनुहुन्छ। ल कति नम्बरमा हुनुहुन्छ हेर्नु होला है। हाम्रो राधिका घिमिरे खत्रीजी हुनुहुन्छ, दुईवटामा दुईवटै प्रश्नको सही जवाफ दिएर सबैभन्दा अगाडि। विष्णु पाण्डेजी पनि सातौँ नम्बरमा हुनुहुन्छ। ओके हाम्रो जयसीजी पनि आइसक्नु भएको छ। मुस्कानजीले आज पढ्नु भयो अरे, ल ठिक छ, बधाई छ। गणेशजी अगाडि हुनुहुन्छ अरे, खोइ त गणेशजी तपाईँ अगाडि हुनु न त। ल हाम्रो प्रतीक्षाजी पनि 95 नम्बरमा हुनुहुन्छ। अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको लागि तयार हुनुहुन्छ? आज नाटक डे रे। ल तपाईँहरूमा आज राख्दैछु आजको लागि तेस्रो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने पहिला सूर्य जस्तै जल्न सिक। यो कसको भनाइ हो? हेर्नुहोस् त कति राम्रो भनाइरहेछ।
यदि तपाईँ सूर्य जस्तै चम्कन चाहनुहुन्छ भने पहिला सूर्य जस्तै जल्न सिक्नु पर्यो नि त, नजलिकन हुन्छ त। ल छिटो छिटो हाम्रो हिक्मतजी पनि आइसक्नु भएको छ। नमस्कार रिताजी, खोइ त यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुभएको। तपाईँहरू यदि सुरक्षातर्फ असाई इन्सपेक्टरको तयारी क्लास गर्दै हुनुहुन्छ भने पम्पा एजुकेसनले एपिएफ र जनपदको असाई इन्सपेक्टर विशेष तयारी क्लास भौतिक र अनलाइन माध्यमबाट थालिसकेको छ। तपाईँहरू हामीसँग जोडिएर असाई इन्सपेक्टरको तयारी क्लास गर्न सक्नुहुन्छ। तपाईँहरू हामीसँग भौतिक माध्यममा बागबजार अनि अनलाइन माध्यममा विश्वभरिबाट पढ्न सक्नुहुन्छ है साथीहरू। ल छिटो छिटो गरौँ, यो प्रश्नको सही जवाब दिउँ। कति राम्रो भनाइरहेको छ, यो भनाइलाई साकार बनाउनु पर्यो है तपाईँहरूले पनि। ल छिटो छिटो गर्नुहोस् त, यसको सही जवाब के रहेको छ? अनि यो हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा हुनुहुनेछ र तपाईँलाई जोरदार टक्कर दिनुहुन्छ। भन्दै यसको सही जवाब हामी राख्दैछौँ। यसको सही जवाब रहेको छ एपीजे अब्दुल कलाम हुनुहुन्छ, यो महान विचारक है, उहाँको शब्द हो। हेर्नुहोस् त कति राम्रो छ, यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने पहिला सूर्य जस्तै जल्न सिक, होइन त? ठिक छ, त्यही भएर तपाईँहरू धेरै नजल्नु होला है, प्रेममा चाहिँ नजल्नु होला। अब सबैभन्दा अगाडि आउनुभएको छ, ओके 99 जना साथीहरू हुनुहुन्छ। सुमितजी हुनुहुन्छ एक नम्बरमा शिक्षक सेवा, दोस्रो नम्बरमा डिबिजी, तेस्रो नम्बरमा देवकीजी हुनुहुन्छ, चौथो नम्बरमा नम्राजी हुनुहुन्छ, पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। राधेश्यामजी हुनुहुन्छ 3मा 3 एउटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि। ल मेरो दुईटा छुट्यो भन्नुभएको छ, अब छुट्दैन, अबको बाँकी सबै तपाईँको है। तपाईँहरू कति नम्बरमा हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ। यो कार्यक्रम ऱ्यापिड रेस प्रत्येक दिन आउने गर्छ पम्पा एजुकेसनको डिजिटल प्लेटफर्म मार्फत 5 बजेदेखि 6 बजेसम्म, जसलाई ल्याउँछु म तपाईँहरूकै हँसिलो जोसिलो अनि रसिलो समीर बजगाई, होइन त? ल ठिक छ, ओके के छ साथीहरू? ल सुनिताजी स्वागत छ हजुरलाई पनि। झटारो जसिताजी झटारो हो के? ल तपाईँहरूले प्रेम दिवस मनाइसकेर यो कार्यक्रमलाई प्रेममय बनाउनु भएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो साथ सहयोगको लागि हामी एकदम उच्च सम्मान गर्न चाहन्छु है। ल अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। अब शुक्ररातका पाइला पुस्तकका लेखक को हुन्? Option A Jagdish Ghimire, option B Harivansh Acharya, option C Govindaraj Bhattarai, option D Karna Shakya. यसको राइट एन्सर के रहेको छ? ओके गुड इभिनिङ सुनिकान्छीजी हो र जयसीजी। ओके सुनिताजी ल ठिक छ ठिक छ भन्नुभएको छ। खिलराज जोशीजी स्वागत छ है हजुरलाई पनि, भर्खर आउनुभएको छ हाम्रो फुच्चीजी, ल ठुलो भएर आउनुभएको छ। हाम्रो यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू, सेयर गर्न चाहिँ नबिर्सिनु होला। अझ यो प्रेम दिवसलाई प्रेमले भरिपूर्ण बनाउनको लागि तपाईँहरूको उल्लेखनीय सेयरको आवश्यक छ, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँलाई कडा टक्कर दिनुहुन्छ है। फोटो नाम त एउटा बहाना हो, तपाईँहरूलाई पढौँ पढौँ लाग्ने बनाउनु हाम्रो चाहना हो। ठिक छ, ल अब हामी राख्दैछौँ यो प्रश्नको सही जवाब के रहेको छ? तपाईँहरूमा आइसकेको छ, यसको सही जवाब रहेको छ अप्सन सी गोविन्दराज भट्टराई आइरहेको छ। अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। को को आउनुभएको छ उहाँहरूलाई हामी हेर्दैछौँ अब। ल 35 जना साथीहरू मात्र हुनुहुन्छ। उज्जवलजी एक नम्बरमा, गणेशजी दोस्रो नम्बरमा, प्रेमजी हुनुहुन्छ तेस्रो नम्बरमा, सुमितजी चौथो नम्बरमा, अमरजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु। तपाईँहरू हाम्रो पम्पा एजुकेसनको फेसबुक पेज मार्फत यो गेम खेल्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई जो जाँगर भर्नको लागि यो गेम ल्याएका हौँ। सामान्य ज्ञानलाई आधार बनाएर तपाईँहरूलाई हुन्छ नि दिनभरिका थकाइ पीडा सब भुलाउनको लागि यो हामीले कार्यक्रम सञ्चालन गरेका छौँ है साथीहरू, तपाईँहरूलाई पढौँ पढौँ लाग्ने बनाउनको लागि। ल ठिक छ, अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न, तलका मध्ये संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी राष्ट्र कुन होइन? ल उतानो परियो भन्नुभएको छ जैसीजीले। म छु टप सर। ओके गणेशजी हजुर टप नै हो। अभागी खप्पर किन हो? अभागी खप्पर जता गरे नि ठक्कर हो। भूपेन्द्रजी ल यसको सही जवाब के रहेको छ? Option ABCD right answer comment गर्न सक्नुहुन्छ। पम्पा एजुकेसनमा भोलि आएर तपाईँले फिजिकल फर्स्ट पेपरको इक्जाम दिन सक्नुहुन्छ है। नासु, विद्युत प्राधिकरण, खरिदार, सुरक्षातर्फ असै इन्सपेक्टर हामीसँग आउन सक्नुहुन्छ। ल यसको सही जवाब जसले दिनुहुन्न उहाँहरूलाई एकदम कारवाही गर्छ हो है। यो प्रश्नको पनि सही जवाब आएन भने तपाईँहरूलाई केही आएन। अन्तर्राष्ट्रिय सङ्घ संस्था नपढ्नु होला भन्न चाहन्छु। के हो? ल छिटो छिटो यसको सही जवाब के रहेको छ? नमस्ते नमस्ते नमराजी नमस्ते, स्वागत गर्न चाहन्छु। ल यो प्रश्नको सही जवाब के रहेको छ? कृपया कमेन्ट गर्नुहोस्। ABCD right answer. म आउँछु सर भोलि भनेको। ओके जङ्गबहादुरजी स्वागत छ है तपाईँलाई। ल यसको सही जवाब रहेको छ अप्सन ए। यहाँ गल्ती भएछ है, दुईटा अप्सन बी भएछ, ठिक छ, त्यसको लागि सरी भन्न चाहन्छु है साथीहरू, दुईटा बी भएछ। ओके तपाईँले सम्झाइदिनु भएको छ। अप्सन सी भारत हो है। मनोजजी हुनुहुन्छ एक नम्बरमा, रेशमजी दोस्रो नम्बरमा, लोकसेवाजी तेस्रो नम्बरमा, खेमलालजी हुनुहुन्छ चौथो नम्बरमा, डिपीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल अहिलेसम्म हाम्रो गणेशजी हुनुहुन्छ एक नम्बरमा, भूमिकाजी दोस्रो नम्बरमा हुनुहुन्छ। अब तपाईँहरूमा हो र कृष्णजी स्वागत छ है। ल अब तपाईँहरूमा राख्दैछु आजको लागि छैटौँ प्रश्न, तपाईँहरूको स्क्रिनमा आइसकेको छ। मित्र राष्ट्र चीनको औपचारिक भाषा कुन हो? अप्सन ए अङ्ग्रेजी, option B Chinese, option C Mandarin, option D Pashto. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। हो र मिलनजी, ल thank you पूजाजी। ल यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ। तपाईँहरूमाझ मैले सामान्य ज्ञानका ती असामान्य प्रश्नहरू राखेको छु, जसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिइरहनु भएको छ। हामी आउनेछौँ प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म पम्पा एजुकेसनको फेसबुक पेज मार्फत तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। यदि तपाईँ लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने नायब सुब्बा खरदारको भौतिक र अनलाइन छुट्टा छुट्टै तयारी क्लास भइरहेको छ। त्यसै गरी हामीसँग असाई इन्सपेक्टरको एपिएफ जनपद दुवैतर्फको तयारी क्लास भइरहेको छ भौतिक र अनलाइन माध्यमबाट। तपाईँहरू हामीसँग आउन सक्नुहुन्छ। हामी छौँ बागबजारमा है, भक्तपुर बस पार्कको अपोजिट छौँ। तपाईँहरू हामीसँग आउनुहोस्, त्यहाँबाट तपाईँले हात हलाउनु भयो भने म लिन आउँछु, ठिक छ। ओके, यसको सही जवाब के रहेको छ अब हामी हेर्न गइरहेका छौँ। यसको सही जवाब रहेको छ अप्सन सी मन्डारिन रहेको छ। अप्सन सी भनेर कुक आउनुभएको छ, कन्ट्रोल सी हो। नम्राजी हुनुहुन्छ एक नम्बरमा, उमेशजी दोस्रो नम्बरमा, ओम चौधरीजी हुनुहुन्छ तेस्रो नम्बरमा, मनिषाजी तपाईँ हुनुहुन्छ चौथो नम्बरमा, उज्जवलजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले राखिरहेको छु। किन आज थोरै थोरै जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ, यसको कारण के हो? कमेन्ट गर्नुहोस् है साथीहरू, किन हो तपाईँहरूले यस्तो गर्नुभएको? उत्तानो सङ्ख्या बढ्यो भन्नुभएको छ, त्यस्तो गर्न पाइएन। पुष्करजी कङ्ग्रेचुलेसन। ओके लौ मार्यो भन्नुभएको छ, केले मार्यो? मायाले त होइन नि। मुस्कानजी आउनुभएको छ पाँचमा पाँचवटा सही जवाब दिएर। ल हेरेको हेरे भए म त भन्नुभएको छ, झुकियो नि भन्नुभएको छ। साथीहरू तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया एक सेकेन्ड मेरो लागि खर्चन सक्नुहुन्छ, कमेन्ट गर्नुहोस् त तपाईँलाई कस्तो लागिरहेको छ। अझ यसलाई व्यवस्थित परिमार्जित गर्न के गर्नुपर्छ, मैले के गर्न सक्छु, तपाईँले मलाई एउटा कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, जसले गर्दा मलाई अझ व्यवस्थित बनाउन हौसला मिलोस् है। हो र पूजाजी, ओके पिँडालु खाइयो भन्नुभएको छ। आज सबै झ्यापमा छन् भन्नुभएको छ, के हो, के को झ्याप हो? पर्पोज रिजेक्ट भयो अरे। ओके मनिताजी thank you so much. ल thank you so much Krishnaji. तपाईँ कहाँ जानुभएको थियो कृष्ण कठालजी? कठालजी तपाईँलाई मैले मिस गरिरहेको छु। हो र जयसीजी तपाईँलाई एकदम स्वागत छ है।
दिव्याजी त्यस्तो भन्न पाइँदैन, कहिलेकाहीँ नमिल्न सक्छ, पछि मिलिहाल्छ नि। अनि यो हाम्रो कार्यक्रमलाई पनि सेयर गरिदिनुहोस् न है प्लिज। आज यो प्रेम दिवसको उपलक्ष्यमा सबैजनाले छातीमा हात राखेर एक एकवटा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ल छिटो छिटो छिटो। ओके सविताजी, thank you so much. यो जोस यो जाँगर कायम राखिराख्नु होला। त्यसपछि पास भएपछि एक एक केजी मिठाई चाहिन्छ नि त मलाई है। यस्तो कराइरहेको छु, भर्खर आएँ भन्नुभएको छ दाल बहिनीजी, स्वागत छ। ओके अगाडि बढ्ने हो के? ल चाइनिज के हो सर भन्नुभएको छ, होइन है, ठिक छ सबैलाई। ल किरणजीले सबैलाई माया भन्नुभएको छ। ओके एक सेकेन्ड बढी भइसक्यो, ओ सरी। ल अब तपाईँहरू म्याच राख्दैछु आज। ओके ल मैले पनि मिस गरेको छु sir. Okay thank you so much Krishnaji, बन्दीपुरबाट माया नै माया छ है sir. Thank you so much प्रतीक्षाजी भन्दै अब तपाईँहरू म्याच अगाडि बढ्न जाँदैछु। मैले यो राखिसकेँ होइन त। ल तपाईँहरू म्याच आउँदैछ आजको लागि सातौँ प्रश्न। तपाईँहरूको स्क्रिनमा तलका मध्ये कुन बेठिक छ? अप्सन ए बी सी D के रहेको छ? ल अगाडि जाने हो सोमजी। ओके ल रामजी ट्याङ्क। ल 5 सेयर भन्नुभएको छ। जङ्गबहादुरजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम 5 बजेदेखि 6 बजेसम्म कम्पास एजुकेसनको फेसबुक पेज मार्फत हुन्छ है। त्यस्तो होइन है पुष्कर बहादुरजी हो र जयसीजी हजुरको चाहिँ परेन। ल 9 बजे पनि हुन्छ, तपाईँहरू 9 बजे पनि हामीसँग जोडिनु होला। प्रतीक्षाजी I don't know, मलाई चाहिँ थाहा छैन। ल यसको सही जवाब के रहेको छ? Option A B C D right answer comment गर्न सक्नुहुन्छ तपाईँहरूमा। मैले प्रश्न राखिसकेको छु अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँहरूलाई जोस जाँगर थप्नुहुनेछ है। खोइ त खोइ सेयर कति पुग्यो अब हेर्नु पर्यो। जम्मा 75 पुगेछ यार, 100 त पुर्याइदिनुहोस् न। ओके भूपेन्द्रजी हो र, thank you so much हजुरलाई 75 पुगेको रहेछ, 100 पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ओके एन्सर डी हो भन्नुभएको छ, डी हो। ल ठिक छ। र यो प्रश्नको सही जवाब रहेको छ अप्सन डी, विज्ञान प्रविधिको प्रयोग सधैँ मानवीय हितमा भएको छ त छैन नि है। ल अप्सन डी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके ल यो 151 जना साथीले सही जवाब दिनुभएको छ। मनोजी 1 नम्बरमा, उज्जवलजी दोस्रो नम्बरमा, रेशमजी तेस्रो नम्बरमा, मनोजी हुनुहुन्छ चौथो नम्बरमा, मनिता इट्समीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू कति नम्बरमा हुनुहुन्छ अनि कमेन्ट गर्नुहोस् है। दिपेन्द्रजी स्वागत छ। किन ढिलो हो आज, किन ढिलो? यसरी ढिलो गर्न पाइन्छ? तपाईँलाई कारवाही हुन्छ। Okay Radhikaji thank you so much हजुरलाई। हस् हस् आरुषीजी 50 क्वेसन ठिक छ। ल तपाईँहरूमा आज मैले तपाईँहरूको प्रोफाइल राखिरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू कति नम्बरमा हुनुहुन्छ। जयसीजी हुनुहुन्छ 97 नम्बरमा। ल अहिलेसम्म हाम्रो मुस्कान शाहजी हुनुहुन्छ, 6वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि। अब तपाईँहरू म्याच राख्दैछु आजको लागि अर्को प्रश्न। दाल बहिनीजी thank you so much भन्न चाहन्छु। वंशानुगत सिद्धान्तको प्रतिपादक को हुन्? Option A John Gregor Mendel, option B Albert Einstein, option C Archimedes, option D Charles Darwin. यसको राइट एन्सर के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एबिसिडी, एबिसिडीमा कमेन्ट गर्नुहोस् होला है साथीहरू। अनि यो मेरो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नु पर्यो।
ल यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गरिसक्नु भएको छ। यसको सही जवाब रहेको छ option A, John Gregor Mendel हुनुहुन्छ वंशानुगत सिद्धान्तका प्रतिपादक। अब अप्सन ए भनेर सबैभन्दा अगाडि को आउनु भएको छ हेर्न सक्छौँ है हामीहरू। ल 119 जना साथीहरू हुनुहुन्छ। उज्जवलजी एक नम्बरमा, मनिताजी दोस्रो नम्बरमा, दिपाजी तेस्रो नम्बरमा, ल सिद्धार्थ महराजी चौथो नम्बरमा, लोकसेवाजी पाँचौँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु। ओके हो निशाजी, तपाईँले धेरै धेरै सही जवाब दिनुभएको छ। तपाईँले यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्न चाहिँ नभुल्नु होला है साथीहरू, सेयर गर्न चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। तपाईँहरूको मैले प्रोफाइल देखाइरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ आफू कति नम्बरमा हुनुहुन्छ हेर्नुहोस् र मुसुक्क मुस्कुराउनु होला। हो सोनी कान्छीजी, हो तपाईँले एकदम सही भन्नुभएको छ। ल जम्मा 119 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। मुस्कानजी हुनुहुन्छ 7वटा प्रश्नसहित पहिलो नम्बरमा हुनुहुन्छ भने विनिताजी हुनुहुन्छ 5वटा प्रश्नसहित दसौँ नम्बरमा। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। अब नेपालमा शिकार खेल्न पाइने चराहरूको सूचीमा तलको कुन पर्दैन? Option A Mayur, option B कालिज, option C ढुकुर, अप्सन डी च्याकुरा। यसको राइट एन्सर के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। ल ओके मुस्कानजी, हस् हुन्छ। तपाईँहरू पम्पा एजुकेसनमा जोडिएर शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास लिन सक्नुहुन्छ। हामी अनलाइन र भौतिक माध्यमबाट तपाईँहरूमाझ जोडिरहेका छौँ। तपाईँहरू यसै वर्ष लोकसेवा, शिक्षक सेवा, संस्थान सुरक्षाको तयारी गरी सरकारी सेवा प्रवेशको वर्ष बनाउन सक्नुहुन्छ है साथीहरू। ल छिटो गर्नुहोला, यसको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन ए मयूर। अप्सन ए भनेर सबैभन्दा अगाडि खोकाउनु भएको छ। ओके ल भूपेन्द्रजी हुनुहुन्छ एक नम्बरमा, निराजनजी दोस्रो नम्बरमा हुनुहुन्छ नि, उज्जवलजी तेस्रो नम्बरमा, कविजी हुनुहुन्छ चौथो नम्बरमा, रेशमजी हुनुहुन्छ पाँचौँ नम्बरमा, मुस्कानजी हुनुहुन्छ सबैभन्दा अगाडि 8वटा प्रश्नको सही जवाब दिएर। अब तपाईँहरूमा राख्दैछु आजको लागि दशौं प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। Are you ready? दशौं प्रश्नको सामना गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? के हो साथीहरू यार, जोस जाँगर केही छैन त, म मात्र कराएर हुन्छ? यो प्रेम दिवसको बेलामा सबैजना मुस्कुराएर यो गेमलाई अझ तातो तातो बनाउनु पर्छ है साथीहरू। कोही त जोस जाँगर, जोस जाँगर उमङ्ग चाहियो है। ओके ल it's okay, I am ready भनिसक्नु भएको छ। नेपालले कहिलेसम्म दिगो विकासका लक्ष्यहरू प्राप्त गर्ने प्रतिबद्धता जनाएको छ? Option A B C D right answer comment गर्नुहोस् है। ल छिटो गर्नु होला। Option A B C D right answer के रहेको छ? पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। हामी छौँ भौतिक रूपमा बागबजार र अनलाइन रूपमा विश्वभरिमा छौँ। तपाईँहरू हामीसँग जोडिएर यसै वर्ष सरकारी सेवाको प्रवेश वर्ष बनाउन सक्नुहुन्छ। अनि सबैजनाले नाम निक्लेपछि गमक्क गम्केर हामीलाई एक एक केजी मिठाई लिएर बागबजारमा झर्नु होला है। सम्पूर्णमा शुभकामना, यो प्रेम दिवसको शुभकामना छ। तपाईँहरूको सफलता मिलोस् यसै वर्ष, सबैजनालाई शुभकामना भन्न चाहन्छु। ल छिटो छिटो गरौँ, छिटो छिटो। ओके यसको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन ए रहेको छ, सन् 2030 सम्म। ल अप्सन ए भनेर सबैभन्दा अगाडि आउनुभएको छ। उज्जवलजी हुनुहुन्छ एक नम्बरमा, कृष्णाजी 10 नम्बरमा, दिपाजी तेस्रो नम्बरमा, बिबीजी चौथो नम्बरमा, रमाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल 146 जना साथीहरूले सही जवाब दिनुभएको छ। एकचोटि सबैजनाले हेर्नु होला है नाम। ओके हुन्छ है कविताजी, मेरो कुरा साँचो हुनको लागि हजुरले राम्रोसँग तयारी गर्नुहोस्, मेहनत गर्नुहोस्, पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, भौतिक रूपमा परीक्षा दिनुहोस्, इन्स्टिट्युटहरू जानुहोला, जहाँ पढे पनि परीक्षा चाहिँ सबै इन्स्टिट्युटमा आएर गएर दिनु होला, हुन्छ है। अमरजी तपाईँ सिङ्गल हुनु भएर के भयो र, हामी छौँ नि त, हामी यति धेरै साथीहरू ल 500 भन्दा बढी साथीहरू जोडिरहेका छौँ। प्रतीक्षाजी सुगर लागे नि लागोस्, टेन्सन छैन, तर मलाई चाहिँ चाहियो है, दिनुपर्छ। ल तपाईँहरूको मैले प्रोफाइल पिक्चर देखाइरहेको छु, तपाईँले आफू कहाँ हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ अनि मुसुक्क मुस्कुराउनु होला है। उमेशजी किन त्यस्तो छ र नाम आएन? ओके ल ल अब हामीसँग सबैभन्दा अगाडि हाम्रो राजा नेउपानेजी हुनुहुन्छ, उहाँले 9वटा प्रश्नको सही जवाब दिनुभएको छ। मनिषाजीले 8वटा प्रश्नको सही जवाब दिनुभएको छ। अब तपाईँहरूमा आज